जय गुरुदेव। नेपाल महर्षि वैदिक फाउन्डेसनले आयोजना गरेको सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका छौँ। जो सनातन सभ्यता कार्यक्रममा हामीले वेदभित्रको विज्ञान खोज्ने प्रयत्न गर्दछौँ र व्यक्तिलाई वैदिक र अर्गानिक बनाउने प्रयत्नका साथ उपस्थित भएका हुन्छौँ। व्यक्तिमा रहेका नकारात्मक भावहरूलाई निराकरण गर्नका लागि, खराब प्रवृत्तिहरू निराकरण गर्नका लागि र सत्वगुणको प्रादुर्भाव गराउनका लागि हामीले महर्षि महेश योगीले देखाएको बाटोलाई अवलम्बन गरेर अगाडि बढ्ने सङ्कल्पका साथ हामी सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका हौँ। जय गुरुदेव।
नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्वशान्ति राष्ट्रको ग्लोबल क्यापिटल हलेनमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन, सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा के अरे चाहिँ हरेक सप्ताहमा तपाईँहरूसँग भेट गर्नेछौँ।
आजको कार्यक्रममा लामो समयदेखि समाजसेवाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, साथसाथै एउटा आध्यात्मिक धरातलका क्षेत्रमा नेपालले विश्वलाई नेतृत्व गर्नुपर्दछ भनेर महर्षि महेश योगीले देखाएको बाटोलाई नेतृत्व गरेर अगाडि बढ्नुहुने विशिष्ट व्यक्तित्व डाक्टर दीपक प्रकाश बास्कोटासँग हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनका गतिविधि र महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सवको तयारी कुन रूपमा अगाडि बढिरहेको छ, अरू यज्ञ र यो यज्ञलाई आम जनमानसले कसरी बुझ्नुपर्दछ र वेदको पुनर्व्याख्या कसरी गर्नु आवश्यक छ, यी विविध विषयका बारेमा उहाँसँग गरिएको संवाद अबको क्रममा हामी जोड्दछौँ। जय गुरुदेव।
जय गुरुदेव।
यहाँहरू एउटा यो महत्त्वपूर्ण क्षणमा रहनुभएको छ, जो महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सवको एउटा तयारीमा हुनुहुन्छ र सङ्घारमा पनि रहनुभएको छ। यो कुन गतिमा अगाडि बढिरहेको छ र कुन अवस्थामा रहेका छौँ अहिले हामी?
अब यसको व्यापक तयारीको क्रममा छौँ। अब यसको कार्यक्रमहरू चाहिँ एउटा खास गरी बृहत ठुलो कार्यक्रम भनेको चाहिँ महायज्ञ नै हो। अतिरुद्र विराट
विश्व कल्याण,
विश्व कल्याण विराट महायज्ञ भनेर नामाकरण गरेका छौँ। र हामीले रुद्राभिषेक त 12 वर्षदेखि गर्दै आएको हो। शान्तिका लागि देशमा रुद्राभिषेक गर्दै आएको 12-13 वर्ष भइसक्यो र अहिले चाहिँ नेपालमा भएका धेरै गुरुकुल, अधिकांश गुरुकुलहरूमा पाँचथरदेखि लिएर के अरे चाहिँ दार्चुलासम्मका 90वटा गुरुकुलमा हाम्रो कार्यक्रम हरेक दिन बिहान 6, 6:30 बजेदेखि एउटै स्वर, एउटै सार, एउटै सङ्कल्प, एउटै समयमा राष्ट्र शान्तिको सङ्कल्प भइरहेछ, के अरे यज्ञ भइरहेछ। अब यसपालि यसलाई यसको उद्यापनको रूपमा पनि हामीले चाहिँ महर्षि आगमनको स्वर्ण महोत्सवको रूपमा यो यज्ञलाई अतिरुद्रको रूपमा चाहिँ हामी 14,631 आवर्ती पाठ गर्ने गरी र यसका चाहिँ नि पूर्णताका लागि गरिने अरू थप पाठ पारायण आदि सहित यो चाहिँ नि अत्यन्तै नैष्ठिक, अत्यन्तै विधिवत हाम्रो सनातन वैदिक परम्परा अनुसार जसरी जुन विधिसँग, जुन एउटा चाहिँ नैष्ठिकतासँग यो यज्ञ गर्नुपर्थ्यो त्यो सबै विधिकर्म पुर्याएर हामी यसको आयोजन गर्दैछौँ।
निष्ठा, आचार र चरित्रलाई विशेष गरेर ख्याल हजुर।
सबै कुरा। त्यस्तै अब पण्डित के अरे हाम्रो वाचक पण्डितहरू पनि के अरे चाहिँ बहुमतमा गुरुकुलबाट नै हामी ल्याउँदैछौँ, जसले योग ध्यान सिद्धि कार्यक्रम गरिसकेका के अरे चाहिँ बटुकहरू छन्, जसले हरेक दिन बिहान गायत्री जप गर्छन्, निष्ठा सन्ध्यावन्दन गर्छन्, ध्यान गर्छन्, सबै कुरा पुरा गरिसकेपछि मात्रै उनीहरू चाहिँ नि यज्ञमा जान योग्य हुन्छन्। र बिहान बेलुका यो सबै आचार निष्ठा पुर्याएर यो यज्ञ गर्दैछौँ। यसको तात्पर्य के हो भने हामीले नेपालको दिगो शान्ति र समृद्धिका लागि सबैले यो प्रयास गरेका होलान्, सबैको मनमा होला र राजनीतिक क्षेत्रले पनि आफ्नो घोषणापत्रमा लेखेर धेरै कुरा गर्न खोजेको होला। तर एउटा भनाइ छ नि, चिठी ठेगाना लेखेन भने त पुग्दैन नि त, बाटैमा हराउँछ।
पुग्दैन। अवश्य।
त्यस्तै यज्ञको पनि विधि पुगेन भने,
विचार पुगेन भने
सङ्कल्प सिद्धि हुँदैन। त्यस कारणले हामीले चाहिँ सङ्कल्प सिद्धि हुने गरी विधि पुर्याएर यो यज्ञ गर्दैछौँ। र हामीलाई प्रेरणा कहाँबाट मिलेको छ भने म महर्षि महेश योगीको के अरे चाहिँ गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीजी जब ज्योतिर्मठको शङ्कराचार्य हुनुभयो र त्यस पछाडि इमिडिएटली 1941मा इमिडिएटली के चाहिँ तुरुन्तै संयुक्त विश्वयुद्ध सुरु भएको रहेछ। त विश्वयुद्धमा धेरै मानिसहरू जखम हुन्छन् भनेर भक्तहरूले न्युज सुने, जानकारी प्राप्त भएर के अरे चाहिँ भने शङ्कराचार्यज्यूलाई कि धेरै मानिसहरूको, लाखौँ मानिसहरूको चाहिँ नि के अरे जखम हुने अवस्था छ, यसलाई केही रोकथाम गर्न सकिन्छ भनेर सोधेपछि उहाँले 48 घन्टा पछाडि आफ्नो ध्यानबाट के उहाँहरूलाई निर्देश गर्नुभयो भने यो विश्वयुद्ध रोक्न सकिन्छ, तर यमुनाको तीरमा 2000 नैष्ठिक पण्डितहरूले विधिवत एक महिनासम्म यज्ञ गर्नुपर्छ र त्यसमा सकेसम्म धेरै कर्ता हुनुपर्छ भन्नुभयो। र नभन्दै 10,000 कर्तासहित 2000 वैदिक पण्डित राखेर यमुनाको तीरमा चाहिँ नि यज्ञ गरियो। त्यो यज्ञको सबै के अरे चाहिँ भिडियोहरू हामीले अहिले प्राप्त गरेका छौँ, त्यसले हामीलाई प्रेरणा पनि मिलेको छ। र नभन्दै यज्ञ सकेको 3 महिनाभित्रमा दोस्रो विश्वयुद्ध सेटल भएको र उहाँले फोरकास्ट पहिले गर्नुभएको रहेछ, एउटा विश्वस्तरीय संस्था पनि जन्मिन्छ है भनेर। नभन्दै संयुक्त राष्ट्रसङ्घको पनि जन्म भयो, स्थापना भयो।
स्थापना भयो दूरदृष्टि त्यहाँनिर।
त्यस कारणले यो कुरा चाहिँ नि बेलायतको तत्कालीन लाइफ भन्ने अङ्ग्रेजी म्यागजिनले व्यापक प्रचार गरेको छ, त्यसको पनि हामीले एभिडेन्सहरू पायौँ। र हामीलाई धेरै विश्वास के छ भने हामीले यहाँ एकचोटि यो हाम्रो नेपालमै पनि धेरै द्वन्द्व आउँदा 12 वर्ष मैले भने नि, अब घरैमा यज्ञ गरेर त त्योभन्दा अगाडिदेखि नै हो। र पशुपतिमा हामीले एउटा ठुलो यज्ञ गऱ्यो अतिरुद्र, त्यसलाई झन् 2 वर्षभन्दा बढी समय लाग्यो। र त्यहाँ चाहिँ नि त्यो यज्ञ सक्ने बित्तिकै कि पुलिसको हेडक्वार्टरले एनाउन्स गरेको मेरै कानले सुने कि म गाडीमा हिँड्दै गर्दाखेरि विगत आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा चाहिँ देशभरि क्राइम रेट डिक्लाइन भएको छ भनेर भनेको खबर पनि सुन्यौँ। अनि हामीले त्यो यज्ञलाई चाहिँ नि यथाशक्य यज्ञ भनेर सिफलमा सार्यौँ अनि गुरुकुलमा लग्यौँ र पूर्वाञ्चलका के अरे 11 गुरुकुल, झापामा 9वटा अनि इलाममा एउटा, मोरङमा एउटा गरेर 11 गुरुकुलमा फेरि शान्ति यज्ञ सुरु गऱ्यौँ। यो चाहिँ 71 साल माघ के अरे चाहिँ 22 गते होला, महर्षिजीको यो स्मृति दिवसका दिनबाट प्रारम्भ गऱ्यौँ। 6 महिनामा नै फेरि पूर्वाञ्चलको क्राइम रेट घटेको छ भनेर भन्यो रेडियोले, हेर्नुहोस् न्युजले, त्यही पुलिसको हेडक्वार्टरको रेडियोले भन्यो। अनि हामीलाई त यस्तो लाग्यो कि यो यज्ञको प्रभाव वैज्ञानिकहरूले त उहाँ मापन गर्दै थिए, हामी कहाँ त हामीले सिधै हेर्दा पनि देखिने गरी आयो र त्यो ठुलो ठुलो विश्वासले अनि नेपालको द्वन्द्व समाधानका निमित्त होला पोलिटिकल पार्टीहरूले आफ्नो काम गरे, तर हामीले यज्ञद्वारा सबै पोलिटिकल पार्टीहरूको मन मस्तिष्कमा चाहिँ शान्तिको भावना प्रादुर्भाव होस्, देशको चाहिँ के अरे चाहिँ द्वन्द्व समाधानका लागि योगदान सबैले गरून् पुगुन् भनेर हामीले चाहिँ भगवान्सँग प्रार्थना गऱ्यौँ, प्रकृतिसँग प्रार्थना गऱ्यौँ र त्यो यज्ञ कन्टिन्यू आजसम्म आएको छ।
प्रार्थना
र अहिले त विगत 3 दिन अगाडिसम्म हामीले हरेक दिन एउटा के अरे चाहिँ महारुद्र महायज्ञ गर्दै थियौँ। कि त्यो चाहिँ के भन्छ के अरे चाहिँ 1331 सङ्ख्या पुगेपछि के अरे चाहिँ एउटा महारुद्र हुन्छ। त्यो महारुद्र चाहिँ नि हामी गर्दै आएका थियौँ र त्यसलाई अहिले समापन गऱ्यौँ र अब यो अतिरुद्रमा हामी जाँदैछौँ।
पुरा हुन्छ, प्रवेश गरेका छौँ।
र हामीलाई पूर्ण विश्वास छ नेपालको शान्ति पुनर्स्थापना गर्नको लागि हरेक क्षेत्रमा मेलमिलाप हुनको लागि राजनीतिक, आर्थिक, सामाजिक, के अरे शैक्षिक जति पनि ठाउँमा चाहिँ असन्तोष, वितृष्णा जे भएको छ यसलाई स्थिरीकरण गर्नका लागि, राजनीतिक स्थिरताको लागि पक्कै पनि यसले योगदान दिन सक्छ भन्ने विश्वासले हामी यसको पूर्ण तयारी गरिराखेका छौँ।
अब महर्षि महेश योगीले नेपालले मात्रै विश्वका लागि नेतृत्व गर्न सक्छ भन्नुभएको छ। यहाँले पनि यही विचार बोकेर अगाडि बढ्नुभएको छ र अरूलाई पनि यही महायज्ञ रूपी यात्रामा अगाडि बढ्नका लागि निवेदन गर्नुभएको छ। वास्तवमा हामीले त्यसको स्वरूप नेपालमा किन प्राप्त गर्न सक्छौँ, अन्य ठाउँभन्दा हामी कसरी व्यापक छौँ, त्यसको नेतृत्व गर्न सक्ने सामर्थ्य हामीमा छ?
होइन, यो चाहिँ अब नेपालले मात्र भन्नुभएको होइन उहाँले। अब उहाँ यस्तो सन्त हो जसलाई यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर गीतामा भगवान कृष्णले भने जस्तै अब यो उहाँले आफ्नो अभियानको नाम के राख्नु भएको छ त भन्दा विश्वव्यापी वैदिक पुनरुत्थान अभियान, विश्वव्यापी। त्यसकारणले उहाँले संसारका देश घुम्नुभयो, देख्नुभयो, हेर्नुभयो, सबै वैज्ञानिकहरूलाई वेदमाथिको अनुसन्धान गराउनुभयो र वैज्ञानिकहरूले पनि के भन्यो भने वेद भनेको चाहिँ नि विज्ञान रहेछ, धर्म होइन, र विज्ञान मात्रै होइन, यो पूर्ण विज्ञान रहेछ।
पूर्ण विज्ञान।
र यो पूर्ण विज्ञानको आधारमा चाहिँ व्यक्ति, समाज, राष्ट्र चल्यो भने त्यहाँ शान्ति छ, समृद्धि छ। जहाँ शान्ति हुन्छ त्यहाँ समृद्धि हुन्छ, जहाँ शान्ति समृद्धि पनि छ त्यहाँ रामराज्यको अनुभव गर्न सक्छौँ भनेर उनीहरूले पुष्टि गरे। र उनीहरूले आफ्नो यो टेक्नोलोजीलाई, वैदिक टेक्नोलोजीलाई उनीहरूले चाहिँ नि ट्रायल पनि गरे र अभ्यास पनि गरे। र अभ्यास कहाँ गरे भन्दा मोजाम्बिक भन्ने देशमा अभ्यासै गरे र त्यहाँ चाहिँ नि ध्यान यज्ञभन्दा पनि ध्यान ज्यादा भयो। राष्ट्रपतिले ध्यान सिक्यो, पार्लियामेन्टले, मन्त्री परिषदले ध्यान सिक्यो, यो भावती ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन। अनि यसमा त अब सयौँ स्टडी गरिरहेको छ नि त वैज्ञानिकहरूले। अनि जब पार्लियामेन्टले सिक्यो, अनि त्यस पछाडि 16,000 सेनाहरूले दैनिक ध्यान गर्न थाल्ने बित्तिकै अब सङ्ख्या त बढ्दै थियो होला, त त्यहाँ चाहिँ नि अब कुनै सम्झौता गर्नु परेन, creating happiness and harmony among and between भनेर आपसमा सारा मतभेद हराउँदै गयो। हाम्रो राष्ट्रका लागि हामी किन नमिल्ने, हाम्रो राष्ट्रका हामीले नबनाए कसले बनाउने भन्ने एउटा राष्ट्रिय भावनाको जागृति भयो। र आज पनि मोजाम्बिक चाहिँ नि त्यो समृद्धिको बाटोमा छ र त्यहाँका जनताहरू छिमेकी राष्ट्रहरूभन्दा धेरै सन्तोष छन् र त्यसको प्रक्रिया अहिले पनि कन्टिन्युटी छ। त्यस कारणले यो सबै स्टडी गरिसकेपछि पनि मलाई धेरै के अरे चाहिँ के अरे के भन्छ विश्वास बढ्यो भनौँ न। अनि नेपालमा महर्षिजीले पटक पटक मलाई निर्देश गर्दा पनि मैले पनि सुरुमा त पत्याइनँ र पछि गएर अनि यही अभियानलाई आज 20औँ वर्षदेखि नेपालमा हामी फलो गर्दैछौँ। र खास गरी यज्ञको सुरुवात गरेको पनि 13, 14, 15 वर्ष नै भयो। सन् 2000 के अरे चाहिँ 6देखि नै मैले घरैबाट यज्ञ सुरु गरे हो। अनि त्यस पछाडि हामीले अहिले यज्ञको अब अलिकति व्यवस्थित यज्ञ गुरुकुलद्वारा गर्न थालेको चाहिँ 12 वर्ष नाग्यो र सङ्ख्यात्मक रूपमा आजको दिनमा 90वटा पुग्यो। त्यस कारणले महर्षिजीले चाहिँ त्यति बेला नै 1974 अर्थात् 2031 सालमा काठमाडौँ आउँदाखेरि उहाँ विश्व भ्रमण 12-13 पल्ट गरिसक्नु भएको थियो र त्यति बेला आएर चाहिँ नि उहाँले एउटा पोस्टर लिएर आउनुभएको रहेछ स्विजरल्यान्डबाट। त्यहाँ Nepal to lead the world भनेर लेख्नुभएको छ। त्यो पोस्टर टुँडिखेलमा सबैलाई टाँसेर आसपासमा सबैतिर बाँडेर अनि उहाँले 500 थान टेलिभिजन ल्याएर अनि त्यसको टावर चाहिँ नि माथि स्वयम्भूमा राखेर टुँडिखेलबाट आफूले पनि बोल्ने र राजदरबार र सिंहदरबारका सबै अफिसरहरू, मन्त्रीहरूको, राजा रानीको कोठा कोठामा टेलिभिजन राखिदिएर आफ्नो कुरा 2 दिनसम्म सुनाउनु भयो। र के भन्नुभएछ भने नेपाल भनेको वेदभूमि हो, नेपाल भनेको ज्ञानभूमि हो, नेपाल भनेको तपभूमि हो, ऋषिमुनिहरूले तपस्या गरेको भगवानहरूको क्रीडास्थल हो र पशुपतिनाथमा यति ठुलो शक्ति छ, यसलाई उजागर गर्यो भने संसारलाई यसले चाहिँ शान्तिमा बदल्न सक्छ भन्ने विषयमा उहाँले आफ्नो अनुसन्धानात्मक के अरे चाहिँ कुराहरू उहाँले 2 दिनसम्म सबैलाई सुनाउनु भयो।
प्रदान गर्न सक्छ,
त्यस पछाडि उहाँ चाहिँ नि पोखरा पनि जानुभयो, पत्रकारहरूसँग पनि कुराकानी गर्नुभयो, त्यही कुरा दोहोऱ्याउनु भयो। त्यस पछाडि देशभरिका के अरे शक्ति मठहरूको चाहिँ नि हवाई के अरे चाहिँ हेलिकप्टरबाट भ्रमण गरेर सबैको निरीक्षण गर्नुभयो र उहाँ जानुभयो।
दर्शन गर्नु,
यसलाई त कसैले पनि सुनेन। र पछि महर्षिजीले जब मेरो भेट भयो 1997मा, भेट भइसकेपछि त्यही कुरा सोध्नुभयो मलाई, तिमी म नेपाल जाँदा कहाँ थियौ? मैले त भने महर्षिजी म गाई चराउँदै थिएँ, किसानको छोरो भने। हाँस्नुभयो। अनि मैले त उहाँकोलाई भेटेको तेस्रो वर्षमा मात्रै, तेस्रो पटकमा मात्रै मसँग कुरा गर्नुभयो। नेपालप्रति उहाँलाई त्यति विश्वास रहन्छ। अनि मैले थाहा पाएँ नेपाललाई उहाँ स्वर्ग बनाउन चाहनुहुँदो रहेछ। नेपाललाई बनाउने उहाँका 12वटा पोइन्ट, 12 बुँदे प्रोग्राम उहाँले चाहिँ नि पठाउनु भयो र मैले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दिएँ र त्यो 12 बुँदे कार्यक्रमको बारे मेरो एउटा पुस्तिका पनि निक्लिँदैछ। तपाईँले सक्नुहुन्छ भने मलाई कुनै दिन यही टेलिभिजनमा ल्याएर ती 12 बुँदा के के हुन् भनेर सोध्नुहोला, म बताउँला।
ओके।
र यस्ता कुराहरू छन् जसले नेपाललाई स्वर्ग बनाउनलाई सक्छ भन्ने हामीलाई पनि अनुभूति हुन सक्छ। त त्यस्तो योजना लिएर नेपाल बनाउन लाग्नुभएको एउटा चाहिँ भारतीय वैज्ञानिक सन्त, कसैले यो कुरा आँट गरेको थिएन, कसैले यस्तो योजना दिन सकेको थिएन। त्यो योजनाको बारे चाँडै उजागर गरौँला। किन महर्षिको स्वर्ण महोत्सव हामी मनाउँदैछौँ, त्यसले पनि पुष्टि गर्न सक्छ, पुष्टि हुन सक्छ।
त्यो समयमै उजागर
त्यस कारणले उहाँले चाहिँ नि नेपाललाई नै यस्तो देख्नुभयो कि भारतभन्दा पनि अब यो हिमालयको फेदमा रहेको नेपाल, जहाँ यत्रो ठुलो शक्ति स्रोत साधन छ, के अरे आध्यात्मिक, र उहाँले नेपाललाई यस्तो धनी देख्नुभयो प्राकृतिक रूपमा।
प्राकृतिक रूपमै धार्मिक
त्यस कारणले नेपालले चाहिँ विश्वलाई ज्ञानले नेतृत्व गर्नुपर्छ भनेको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन ज्ञान यहाँ छ र उहाँले पटक पटक संसारभरि दोहोऱ्याउनु भएको छ। जहाँ जाँदा पनि संसारमा मान्छे किन दुःख पाएको छ भन्दा जहाँ ज्ञान छैन, ज्ञानको अभाव छ, दुःख पाउँछ।
अज्ञानले
हामी चाहिँ त्यतापट्टि लाग्दैनौँ। हामीलाई नेताले दिएन, बाबुआमाले हेरेन, साथीभाइले हेरेन, दुःख पायौँ भन्छन्। होइन, कुनै पनि मान्छेमा ज्ञान छ भने उसले कसैलाई सोध्नै पर्दैन। उसले त्यो ज्ञानको कारणले आफ्नो आफ्नो कार्य चाहिँ राम्रो कसरी गर्न सकिन्छ, खुसी कसरी हुन सकिन्छ, आनन्द कसरी प्राप्त गर्न सकिन्छ, उसले सबै कुरा प्राप्त गर्न सक्छ। त्यस कारणले हाम्रो शिक्षाहरू पनि ज्ञानमूलक हुनुपर्छ भन्ने कुरा हो र त्यसको लागि वैदिक शिक्षा भनेर सुरु गर्नुभएको छ। त्यस्तै गरेर 12वटा विधाहरू छन् र वैदिक कृषि, वैदिक के अरे चाहिँ स्वास्थ्य, वैदिक आर्किटेक्ट, वैदिक न्याय सबै छन्।
वैदिक कृषिदेखि लिएर न्याय, हजुर,
त्यस कारणले अब मलाई लाग्छ कि उहाँले यो के अरे चाहिँ Nepal to lead the world भनेको नेपाल चाहिँ ज्ञानको खानी हो र नेपालले ज्ञानकै माध्यमबाट यदि उहाँले भन्दा पनि भन्नुभएको छ, तिमीहरू नेपालीहरू ज्ञानको ढोका बन्द नगर, यो ज्ञानको ढोका खोलाऊ, यसले संसारलाई कार्य चाहिँ शान्ति र समृद्धिमा बदल्न सक्छ, त्यसको धनी तिमीहरू हौ, त्यस कारणले नेपालले लिड गर्नुपर्छ भनेको हौँ भनेर पत्रकारहरूलाई जवाब दिँदा पनि उहाँले पुष्टि गर्नुभएको छ। त्यस कारणले हामीलाई के लाग्यो अहिले भने एउटा वैज्ञानिक सन्त, हजारौँ सन्तहरू छन् भारतमा, हाम्रा पनि नेपालमा पनि सयौँ हजारौँ सन्तहरू हुनुहुन्छ होइन।
सन्तहरू
संसारमा धेरै नेपालका मित्र देशहरू छन्, कसैले यो कुरा भन्न सकेको छ?
पक्कै पनि छैन,
कम्तीमा नेपालले नै विश्वलाई नेतृत्व दिनुपर्छ, तिमीहरूमा के अरे चाहिँ यो तागत छ, हैसियत छ भनेर विश्वलाई चिनाउने एउटा वैज्ञानिक सन्त जसको आगमनको 50 वर्ष भयो, संसारका वैज्ञानिक साइन्टिस्ट र के अरे उहाँका ध्यानीहरू यो स्वर्ण महोत्सवमा आउँदैछौँ भन्दाखेरि हामीले के गर्ने त भन्दाखेरि स्वर्ण महोत्सवको रूपले मनाउने र सँगसँगै यसको चाहिँ नि महायज्ञद्वारा, किनभने यो विधामा सबै वैज्ञानिकहरूलाई विश्वास छ, योग र यज्ञमा नै ठुलो विश्वास छ के अरे चाहिँ कुनै पनि देशको शान्ति पुनर्स्थापनाको लागि। त्यस कारणले हामीले अहिले नेपालमा पनि अब देखिराखेको सबै जति वितृष्णाहरू छन्, विकृतिहरू छ, विसङ्गति छ, भ्रष्टाचार छ, यो सबै कुराको निराकरण कसैलाई गाली गरेर हुनेवाला छैन। कानुनले त हेर्नुहोस् अपराधीलाई लान्छ, थुन्छ, अर्कोले अपराध गर्दै जान्छ, त्यो नियमित प्रक्रिया हो हेर्नुहोस्।
अपराध गर्दै जान्छ। भित्रबाट आउनु पर्यो, अन्तर्हृदयबाट,
तर भित्रैबाट आउनु पर्यो सकारात्मक कुरा त। त्यसका लागि एउटा त हामी भन्छौँ योग साधना बढाउँछ, दोस्रो कुरा चाहिँ तपाईँको यज्ञको प्रभावले पनि मानिसहरूलाई एउटा सही एउटा भाइब दिन सक्छ।
ध्यानमा जानु, पोजिटिभ भाइब्रेसन।
त्यस कारणले हामीले महर्षि महेश योगीको यो भनाइलाई एउटा चाहिँ सम्मान पनि दिनको लागि यो चाहिँ नि यसपालिको महायज्ञ गरेछौँ, जसले गर्दाखेरि Nepal to lead the world भन्ने कुरालाई साकार रूप दिन सकियोस् भनेर
वैदिक पुनरुत्थानको विषय आउँछ, विषय यहाँले पनि बारम्बार जोड्नुहुन्छ। यो वैदिक पुनरुत्थानलाई सर्वसामान्यले कसरी बुझ्न सक्नुहुन्छ?
हो। हामीले अघि भने अझै यसलाई प्रश्न पार्न चाहन्छु। महर्षिजीको वैज्ञानिकहरूसँगको अनुसन्धानमा उहाँहरूले के भन्नुभयो भने संसार केले दुःख पाएको छ भन्दाखेरि ज्ञानको अभावमा दुःख पाएको छ।
हजुर।
त्यो ज्ञान कहाँ छ? त्यो ज्ञान चाहिँ साक्षात् प्राकृतिक ज्ञान भनेको चाहिँ के रहेछ भन्दाखेरि वेद रहेछ। त्यो वेदलाई नै हामीले अर्थ लाग्दैन भनेर खोप फालिदिउँ हामीले, हेर्नुहोस्, या आगो लगाइदिउँ या हटाइदिउँ। त्यस कारणले उहाँले यो वेदमाथि नै अनुसन्धान गराउनु भयो। वेद भनेको चाहिँ ज्ञान हो, ज्ञान मात्रै होइन विज्ञान हो, विज्ञान मात्रै होइन पूर्ण विज्ञान हो, यसका आधारमा हिँड्नुपर्छ भनेपछि उहाँहरूले के रियलाइज गर्नुभयो भने वैदिक ज्ञान र प्रविधि नै यस्तो विधि हो जसले संसारका सबै मानव जातिलाई चाहिँ समृद्धि र आनन्दको दिशामा लिएर जान सक्छ। त्यस कारणले गर्दाखेरि यो अब नेपाललाई मात्रै होइन, भारतलाई मात्रै होइन, संसारका मानव जातिलाई नै यसलाई आफ्नो मदर ल्याङ्ग्वेजमा, मातृभाषामा वेदको ज्ञान पुर्याउनुपर्छ, दिनुपर्छ र उसलाई ज्ञानी बनाउनुपर्छ र उसलाई चाहिँ नि अनि शान्ति र समृद्धिमा फर्काउनुपर्छ भन्ने के अरे चाहिँ अभियानमा उहाँले यो सबै अभियानको नाम विश्वव्यापी वैदिक पुनरुत्थान अभियान भनेर राख्नु भएको हो।
अब मैले भने यो कर्तव्य वास्तवमा एउटा व्यक्तिको मात्रै, एउटा निश्चित समुदायको मात्रै नभएर सिङ्गो राज्यको कर्तव्य होइन। जुन महर्षि महेश योगी नेपाल आगमनको कुरा, उहाँमा रहेको ज्ञानको कुरा, उहाँले देखाएको बाटोको कुरा, मार्गको कुरा, यसलाई चाहिँ नेतृत्व गर्नुपर्ने त वास्तवमा राज्यले होला नि।
एकदम
राज्यले अहिले कसरी लिएको छ यो विषयलाई?
एकदम ठिक भन्नुभयो, सही कुरा उठाउनुभयो। धेरै देशहरूमा राज्यका केही अङ्गहरूले यसलाई स्वीकार गरेका छन्। यसलाई चाहिँ तपाईँको विधिहरू धेरै छन्, भावातीत ध्यान सिद्धि प्रोग्रामदेखि लिएर अरू के अरे एडभान्स प्रोग्रामहरू छन् जसले वेद पढ्न सक्दैन। उहाँले सेभरल प्रोग्रामहरू तयारी गर्नुभएको छ। त्यस कारणले युरोप, अफ्रिकातिर, अमेरिकातिर पनि विभिन्न प्रकृतिका यो अभ्यासहरू भइराखेकै छन्, सम्बोधन गर्ने खालका छन्।
सबै पक्षलाई सम्बोधन गर्ने किसिमका,
र नेपालमा जहाँसम्म हाम्रो यो सनातन वैदिक परम्परालाई नै हामीले चाहिँ नि सँगसँगै लिएर हिँड्यो भने यहाँ केही गर्नु नपर्ने रहेछ। हेर्नुहोस्, अब यसमा हामीले थप्नुपर्ने जीवनशैलीमा के छ भन्दाखेरि योग ध्यान चाहिँ थप्नु पर्यो, बाँकी अनिवार्य रूपमा।
त्यो अनिवार्य रूपमा
अनि हामीले हाम्रो विधालाई नबिर्सिकन एज it is रूपमा पुरानो पौराणिक हिसाबले जे आइराखेको छ त्यसलाई चाहिँ नि अहिले चाहिँ डाइल्युट गर्नु भएन, भनेको
वैदिक परम्पराबाट बाहिर जानु भएन, विचलित हुनु भएन,
विचलित हुनु भएन। त्यसलाई सँगै लिएर आधुनिक विज्ञानलाई समेत उपयोग गर्यो भने चाहिँ नेपाल त पुरै स्वर्ग नै बन्न सक्छ।
ग्रहण गरेर।
यसमा त महर्षिजीले दिएका 12 बुँदामा उहाँले क्लियर भन्नुभएको छ। र एउटा कुरा तपाईँलाई म बताउँ कि त्यसमध्ये पशुपतिनाथमा यो तिमीहरूले पशुपतिनाथको शक्ति थाहा पाएका छैनौ। पशुपतिनाथमा चाहिँ नि एउटा tallest building of the world, विश्वको सबभन्दा अग्लो बिल्डिङ, वास्तु बिल्डिङ बनाउँछु म। र त्यो बिल्डिङमा चाहिँ नि तपाईँहरू 11,111 वैदिक पण्डितहरू अहोरात्र राख्ने र टाइमिङ मिलाएर अहोरात्र रुद्राभिषेक गर्ने। त्यस पछाडि अनि के अरे पशुपतिनाथको शक्ति उजागर हुन्छ र जसले संसारलाई शान्तिमा प्रवेश गराउने एउटा पहिलो मार्ग त्यो हुनसक्छ र भोलि नेपाल नै शान्तिको विश्वको राजधानी हुनसक्छ भन्ने एउटा दफा छ। हेर्नुहोस्, 12 दफामध्ये यस्ता यस्ता कुरा उहाँको छ। अनि अर्को भन्नुहुन्छ भने गरिबी निवारणका लागि संसारले कुरा खोजिरहेछ नि, ठाउँ खोजिरहेछ, बाटो खोजिरहेछ। उहाँले त सिधै भनिदिनु भयो, तिम्रो गरिबको सङ्ख्या कति छ मलाई देऊ, तिम्रो बाँझो जग्गा कति छ मलाई देऊ, अनि म त्यो गरिबलाई चाहिँ एउटा वास्तु अनुसारको घर तिम्रो बाँझो जग्गामा बनाइदिन्छु। 8 घन्टाको सट्टा म चाहिँ नि 7 घन्टा काम गराउँछु, 1 घन्टा ध्यान गराउँछु, त्यसका छोराछोरी सबैलाई म वैदिक शिक्षा दिन्छु, मलाई कलेज खोल्न, युनिभर्सिटी खोल्न के अरे ठाउँ देऊ, निःशुल्क वैदिक शिक्षा पनि दिन्छु र त्यसले उत्पादन गरेको सम्पूर्ण अर्ग्यानिक के अरे भेजिटेबल्सहरू, फलफुलहरू, त्यसलाई चाहिँ म युरोप र अमेरिकाको, युरोपको आम्स्टरडाममा, अमेरिकाको वासिङटन डिसीमा एक एकवटा बिक्री सेन्टर खोलिदिन्छु र वैदिक एयरवेज खडा गरेर त्यसले एभ्रिडे म त्यहाँ पुर्याएर चाहिँ बेचबिखन गराएर डलर ल्याइदिन्छु। तर तिमीले केमिकल विषादी म आयात गर्दिनँ, उत्पादन गर्दिनँ भने कमिटमेन्ट गर। त्यसको लागि पैसा म ल्याइदिन्छु, तिमीले वर्ल्ड ब्याङ्क एडिबी त्यहाँ गुहार्नु पर्दैन। त्यसलाई कति पैसा मैले कुन गरिबलाई खर्च गर्न पाउने मलाई क्लिन चिट दियो एउटा, म त्यस पछाडि त्यति वर्षमा त्यो गरिबलाई त्यति खर्च गरेर ऋण पनि मै ल्याइदिन्छु, खर्च पनि मै गर्छु, तिरबाट पनि गएर गरिदिन्छु, सरकारले मात्रै मसँग हस्ताक्षर गरेर केही गर्नु पर्दैन। यस्ता यस्ता कुराहरू उहाँले चाहिँ 12 बुँदामा भन्नुभएको छ। हेर्नुहोस् हो।
लामो समयदेखि नैष्ठिक यात्रामा निस्किनु भएको छ। एउटा निष्ठाको यात्रा यहाँको एउटा जीवनीसँग सम्बन्धित पुस्तक नै छ। विविध आयामहरूमा यहाँ पोखिनु भएको छ, यो अभियानमा जोडिनु भएको छ र यो अभियानले पक्कै पनि मूर्त रूप प्राप्त गर्नेछ। यो एउटा सहायक घेरामा नभएर अब राज्यले मूल घेरामा लिएर महर्षि महेश योगीको विचारलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। यो अभियानको नेतृत्व गरेर अगाडि बढ्नुभएको छ। यो यात्रा अझै अनवरत रूपमा अगाडि बढिरहोस्, यहाँको यो कान्ति र उत्साह अझै बढेर जाओस्। हाम्रो तर्फबाट, विशेष गरेर सनातन सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई विशेष विशेष शुभकामना। जय गुरुदेव।
जय गुरुदेव, धन्यवाद।
हामी वेदलाई नै महत्त्वपूर्ण आधार बनाइरहेका छौँ। वेदको जगमा टेकेर अगाडि बढ्न सक्यौँ भने व्यक्ति पूर्ण बन्न सक्दछ, विश्व पूर्ण बन्न सक्दछ, विश्वमा शान्ति प्राप्त हुँदछ। अज्ञान अथवा अन्धकार तिमिर विषयवस्तुहरू स्वतः निराकरण भएर जान सक्दछन्। तसर्थ यसलाई हामीले महत्त्वपूर्ण स्थान दिन सक्नुपर्दछ। धर्माचार्य आदरणीय कृष्णप्रसाद गुरागाईलाई हामीले वास्तवमा नेपाल महर्षि महेश योगीले भनेको जस्तै नेतृत्व गर्नका लागि किन उपयुक्त छ, किन यहाँको भूमि एउटा आध्यात्मिक दृष्टिकोणबाट, प्राकृतिक दृष्टिकोणबाट र देवताका दृष्टिकोणहरूबाट किन यो चाहिँ बढी केन्द्रका रूपमा रहेको छ भनेर उहाँलाई हामीले सोधेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। जय गुरुदेव।
जय गुरुदेव।
नेपाल महर्षि वैदिक फाउन्डेसनसँग जोडिनु भएको छ, महर्षिको अभियानलाई पनि नजिकबाट निहाल्नु भएको छ। के छ नेपालको परिदृश्यमा, परिवेशमा रहेर महर्षिको अभियानलाई अपनाउँदै गर्दा, अगाडि लिएर हिँड्दै गर्दा कस्तो लागिरहेको छ?
यो अत्यन्तै राम्रो काम भएको छ महर्षिजीबाट। महर्षिजी एकजना भारतीय अन्तर्राष्ट्रिय सन्त हो, वैज्ञानिक सन्त हो र नेपाललाई उहाँले अत्यन्तै नजिकबाट माया गर्ने एकजना सन्त, नेपालको महत्त्वलाई बुझेको, नेपालको माटोलाई बुझेको, यहाँको वैदिक ऐतिहासिक, प्राग ऐतिहासिक, पौराणिक अवस्थालाई बुझेको, यहाँका नदी नाला, यहाँका बोट बिरुवाहरू, यहाँको प्रकृति हिमाल, यहाँका देवी देवताहरूसँग नजिकिएको एकजना सन्त महर्षि महेश योगी, जसले नेपाललाई अत्यधिक माया गर्नुभयो र नेपाल वेद भूमि हो भनेर घोषणा गर्नुभयो। अब नेपाल वेद भूमि हो भनेर घोषणा गरिरहँदाखेरि नेपाल वेद भूमि कसरी हो भनेर विविध प्रश्नहरू उठ्न सक्दछन्। त नेपालमा वेदको उत्पत्ति यस्य निश्वसितम वेदा यो वेदेभ्योखिलम जगत, जुन परब्रह्म परमात्माको निश्वासको रूपमा वेदलाई लिइन्छ र जुन वेदबाट यो सम्पूर्ण विश्वको उत्पत्ति भएको छ। अकारो वै ब्रह्म, त्यही अकार ब्रह्मबाट ग्निम तत्त्व चार वेदको प्राकट्य भयो। ग न इ म, गकार ऋग्वेद, इकार त यजु, नकार सामो म अथर्वणञ्च। त्यस पछाडि अष्ट प्रकृतिहरूको उत्पत्ति भयो। अग्निमीले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातमम। अष्ट प्रकृतिको ब्रह्म, चार वेद र अष्ट प्रकृतिको वर्णन यस ऋचाले गरेको छ। ऋग्वेदको पहिलो ऋचा पनि हो। र यसरी ब्रह्मको उत्पत्ति भइरहँदाखेरि यो धरतीमा वेदको प्राकट्य यहाँका ऋषिहरूले ऋचो अक्षरे परमे व्योमन आफ्नो भित्र परम आकाशभित्र ध्यानस्थ चेतनाबाट उहाँहरूले दर्शन गर्नुभयो र यजुर्वेदको दर्शन कौशिकी प्रश्रवण क्षेत्रमा बसेर गर्नुभयो। ऋग्वेदको दर्शन गण्डकी प्रश्रवण क्षेत्रमा बसेर गर्नुभयो ऋषिहरूले र सामवेदको दर्शन कर्णाली प्रश्रवण क्षेत्रमा बसेर गर्नुभयो। वामदेव आदिहरू गण्डकी प्रश्रवण क्षेत्रमा सप्तर्षिहरू पुलत्स्य पुलह आदि वशिष्ठ आदि गरेका ऋषिहरूले र कौशिकी प्रश्रवण क्षेत्रमा अत्रि आत्रेयहरू, चन्द्रमाहरू, विश्वामित्रहरू, यहाँ उहाँहरूले पाणिनीहरू उहाँहरूले बसेर गरेका अनुसन्धानहरू। त यसबाट के देखिन्छ भने यहाँ बसेर ऋषिहरूले वेदका ऋचाहरूलाई देख्नुभयो र त्यो वेदका ऋचाहरूलाई उहाँहरूले चाहिँ लिपिबद्ध गर्नुभयो र त्यसलाई वेदव्यासले, नेपालकै छोरा हो, नेपाली माटोमा नेपाली जन्ममा उहाँ चाहिँ तनहुँको व्यास गुफा छँदैछ, व्यास नदीको उसमा त्यहाँ प्रकट हुनुभएको वेदव्यास, त्यहाँ जन्मिनुभएको वेदव्यास र उहाँले वेदलाई चार विभाजन गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा वेदलाई विभाजन गर्नुभयो। अनि 18 पुराणहरूको रचना पनि वेदव्यासले नै गर्नुभयो र भागवत पुराणको रचना यहाँ बागमतीको पश्चिमी क्षेत्रमा बसेर गर्नुभयो। किनभने भागवतको रचना गर्दाखेरि ब्रह्म सरस्वती नदीको किनारामा गरिएको छ। त्यहाँ ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे साम्य प्रासैति प्रोक्त ऋषिणाम सत्रवर्धन भनिएको छ। ऋषिहरूको यज्ञलाई बढाउने, ज्ञानलाई बढाउने जो भूमि वेदव्यासको साम्यप्रास आश्रम हो, जहाँ नित्य चाहिँ उहाँहरूले हवन गर्नुहुन्थ्यो, यज्ञ गर्नुहुन्थ्यो। त त्यो ठाउँमा बसेर उहाँले भागवतको रचना गर्नुभयो। त यही बागमती नै भनेर कसरी किटान गर्ने त भन्दाखेरि स्कन्द पुराणले के भन्यो भन्दा ब्रह्म सरस्वती प्रोक्ता बागमती च महानदी भन्यो। ब्रह्म नदी भनियो सत्ययुगमा, त्रेतामा सरस्वती नदी भनियो र द्वापर र कलीमा आएपछि बागमती नदी भनियो। भनेपछि ब्रह्म सरस्वती प्रोक्ता बागमती च महानदी भनेर स्कन्द पुराणले व्याख्या गरिरहँदाखेरि ब्रह्मनद्याम सरस्वत्याम भनेपछि त ब्रह्मनदी सरस्वतीको भनेपछि त यिनै बागमती रहेछन्, यिनैको ब्रह्मनदी, यिनलाई ब्रह्मनदी नै भनियो। सरस्वतीका त धेरै नदीहरू छन् सरस्वतीका नामबाट, त ब्रह्म सरस्वती चाहिँ बागमती नै हुन् भनेर स्कन्द पुराणले ठोकुवा गरेपछि यही क्षेत्रमा बसेर भागवतको रचना भएको। त्यसैले नेपाल वेदभूमि हो, नेपाल देवभूमि हो। नेपालबाट सम्पूर्ण वेद र दर्शनहरूको, उपनिषदहरूको ज्ञान प्रवाहित भयो। आज त्यही वैदिक संविधानद्वारा सनातन हिन्दू धर्मावलम्बी मानिसहरू, आर्यहरू त्यसैबाट सञ्चालन गरेका छन्। यो राजनीतिक संविधानले लेखेको आधारमा आफ्नो जीवनचर्याहरू उनीहरूले सनातन धर्मले पालन गर्दैन, त्यसलाई गर्छ, मान्यता दिन्छ, मान्छ, तर हामी बिहान यति बजे उठ्नुपर्दछ, ब्रह्म मुहूर्त भनेको यति समय हो, सूर्यलाई स्नान गरेपछि सूर्यलाई अर्घ दिनुपर्दछ, अनि पिपलमा पानी चढाउनु पर्दछ भनेर कुनै संविधानले लेखेको होइन। यो वैदिक परम्पराबाट आएको संविधान हो। त त्यही संविधानले लेखेका कुराहरूलाई र त्यही जीवनचर्यालाई हामीले आजसम्म पालन गरिरहेका छौँ। सनातन वैदिक धर्मावलम्बीहरू विश्वमा चाहे जहाँसुकै छरिएर बसेका छौँ। त त्यसैले नेपाल देवभूमि हो, वेदभूमि हो र नेपालबाटले नै विश्वको नेतृत्व गर्नुपर्छ भनेर यहाँ आएर उद्घोष गर्ने महर्षि महेश योगी नेपाल र नेपालीका लागि अत्यन्तै आदरणीय व्यक्तित्व। उहाँले यो कुरा बुझेर, यो कुरा जानेर, यसलाई चाहिँ अनुसन्धान गरेर भन्न सक्ने यति क्षमता भएको मानिस पनि महर्षि महेश योगी भएको हुनाले उहाँले जुन एउटा सङ्कल्प साथ नेपाललाई अगाडि बढाउनुपर्छ र नेपाल वेदभूमि हो, नेपालले विश्वको नेतृत्व लिनुपर्छ होइन, नेपाल टु the lead world भनेर चाहिँ जुन उहाँले दिएका वचनहरू छन्, नेपालले विश्वको नेतृत्व गर्न सक्नुपर्छ भन्ने किसिमको त्यो अभियान आज 50 वर्ष भएछ नेपाल आएको। र त्यस
मैले यही प्रसङ्ग जोड्दै थिएँ, महर्षि महेश योगीको 50 वर्षको जुन स्वर्ण महोत्सव अहिले नेपाल महर्षि वैदिक फाउन्डेसनले आयोजना गर्दैछ, यसको तयारीका विषयहरू पनि व्यापक रहेका छन्।
हजुर हजुर।
वास्तवमै यो यज्ञ, यो अतिरुद्र विश्व कल्याण महायज्ञ किन यो सबैका लागि एउटा अहिले उत्साहको विषय बनिरहेको छ? यो के होला, कस्तो होला भन्ने किसिमको विषय बनिरहेको छ। वास्तवमा यसले दिने सन्देश कस्तो रहला?
यो यज्ञ भनेको चाहिँ कस्तो हो भने सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति, गीतामा भनिएको छ कि यो सृष्टिमा जब मनुष्यहरूको उत्पत्ति भयो, साथैमा यज्ञको पनि उत्पत्ति भयो र ब्रह्माजीले के आदेश गर्नुभयो भने तिमीहरूले यो यज्ञ गर्नु है, यस यज्ञबाट मात्रै तिमीहरूको आत्मकल्याण हुन्छ, जीवनको कल्याण हुन्छ। हामीले शान्तिका लागि धेरै बाटाहरू बनायौँ, खोज्यौँ, रोज्यौँ र जसले जे जता जता भने त्यता त्यता दौड्यौँ, तर वास्तविक शान्तिको वेदले जुन बताएको वास्तविक बाटो हो त्यो बताउन हामीले भेटेनौँ।
खोज्यौँ, रोज्यौँ,
हामी अन्धकारमा प्रवेश गऱ्यौँ, हामीलाई शिक्षाको चेतनाको कमी भयो, बिचमा गएर हामी भुल्यौँ। जहाँ हाम्रा ऋषि महर्षिहरूले विश्वलाई हाँक्ने जुन एउटा दर्शन निर्माण गर्नुभयो त्यही दर्शनलाई हामीले बिर्स्यौँ र हामीले केवल अन्धकारतर्फ धकेलिएर हामी भौतिकतामा मात्रै रुमल्लिरह्यौँ। किनभने तपाईँको शरीर, मेरो शरीर जुन बनेको छ यो पञ्चतत्त्वबाट बनेको छ, पृथ्वी, जल, तेज, वायु र आकाश।
वायु, आकाश,
आकाशका पाँचवटा तत्त्वहरू छन्। आकाशको मूल स्वरूप भनेको शून्य हो, आकाशको गुण भनेको चाहिँ शब्द हो, ध्वनि हो। आकाशको मूल स्वरूप शून्य, उसले आफूलाई शोक राखेको छ। शोक कहाँबाट उत्पत्ति भयो त भन्दाखेरि हामीमा जो आकाशीय गुण छ त्यो आकाशीय गुणबाट हामीलाई शोक उत्पत्ति हुन्छ। जलीय गुणबाट, वायुको गुणबाट हामीलाई वासनाहरू, इच्छाहरू उत्पत्ति हुन्छन्। अनि हाम्रो तेजको गुणबाट रोष, आक्रोश, क्रिसको क्रोधहरू उत्पत्ति हुन्छन्, जलकोबाट चाहिँ आसक्तिहरू मोहहरू उत्पत्ति हुन्छन् र पृथ्वी तत्त्वबाट चाहिँ डरहरू भयहरू उत्पत्ति हुन्छन्। एवं प्रकारले यो पाँचवटा प्रकृतिहरूले आफ्ना पाँचवटा रूपहरूलाई स्वरूपहरूलाई विभाजन गरेर पाँचवटा कुरामा मिसाइदिएको छ र यो सम्मिश्रण गरेर यो सृष्टि भएको छ।
के र यो यज्ञ बीचको फरक चाहिँ के होला अलिकति?
यो यज्ञ र अरू बिचको यज्ञमा फरक के हुन्छ भन्दाखेरि
कतिपय जनमानसले त त्यसरी बुझ्नु भएको छ नि त।
यज्ञ गर्दाखेरि मन, वचन र कर्म प्रक्रियाको मेल हुनुपर्दछ।
कर्म,
तपाईँ गाडी हाँकिरहनु भएको छ, तपाईँलाई गाडी हाँक्न आउँदैन भने गाडी हाँक्न आउँछु भनेर चाहिँ तपाईँले गाडी हाँक्नु भने लगेर एक ठाउँमा एक्सिडेन्ट गराउनुहुन्छ।
हजुर, तर अन्यत्र ध्यान लगेर गाडी हाँकियो भने पनि त दुर्घटना हुन्छ।
त्यो अब गाडी हाँक्न जानेको पनि छ, तर लापरवाही गरेर अर्कातिर ठोकाइदियो भने, लगिदियो भने, मन छैन भने, मन त्यहाँ चाहिँ गाडीको उसमा चाहिँ मन पुगेन भने के हुन्छ भन्दाखेरि त्यो दुर्घटना हुन्छ।
मन छैन भने
त्यस्तै प्रकारले यज्ञमा पनि कुनै पनि कर्ममा पनि मन अनि त्यसको त्यो ज्ञान र प्रक्रिया तिनटै कुराको मेल हुनुपर्दछ। त यज्ञ भनेको कोही सामान्य खेल होइन। यज्ञ भनेको वेदले निर्दिष्ट गरेको विधान छ, त्यो विधान अनुसार त्यही अनुसारको मन पनि हुनु पर्यो, त्यही अनुसारको कर्म पनि हुनु पर्यो, त्यही अनुसारको धन पनि हुनु पर्यो। धन तब मात्रै लक्ष्य प्राप्ति हुन्छ।
तब मात्रै लक्ष्य प्राप्ति हो।
त अहिले हाम्रो यज्ञमा हामी तपाईँलाई बोलाएर यति रुपियाँ दे तँलाई हामी सम्मान गर्दछौँ भनेर होइन, तपाईँलाई हामीले त हाम्रो अहिले यो वैदिक महर्षि फाउन्डेसनले गरेको यज्ञ भनेको चाहिँ एउटा निमित्त मात्र हो। महर्षि फाउन्डेसन चाहिँ यज्ञ चाहिँ तपाईँले नै गर्ने हो, तपाईँ नै कर्ता बनेर गर्ने क्या। त्यो कर्ता तपाईँलाई घरमा तपाईँले एउटा रुद्री पूजा लाउनु हो भने 40, 35, 40 हजार खर्च हुन्छ। तर यहाँ त तपाईँ त्यो यत्रो महान यज्ञको, शिवजीको यो महान यज्ञ अतिरुद्र महायज्ञ वैदिक विधिबाट गरिने, त्यो पनि शिखा सूत्र कौपिन धारण गरेका पण्डितजीहरू जसले नित्य गायत्री जपेका छन्, नित्य वेदपाठ गरेका छन्, जसले नियमित रूपमा ध्यान गरेका छन्, सिद्धि प्राप्त गरेका छन्, त्यस्ता गुरुजीहरूबाट, त्यस्ता पवित्र गुरुहरूबाट गरिने यो यज्ञ भएको हुनाले अरूले गरेको यज्ञ र यो यज्ञमा आकाश र पातालको अन्तर छ। र यो यज्ञको कर्ता बन्नु भनेको चाहिँ जीवनमा यो पहिलो अहोभाग्य, किनभने यो यज्ञ इतिहासमा पहिलोपल्ट हुँदैछ। हुन त राजा महेन्द्रको पालामा 22 सालमा भएको थियो, तर भए तापनि ब्राह्मणहरूको शुद्धिकरणको सम्बन्धमा, सिद्धिको सम्बन्धमा त्यतिखेर सिद्धि साधक ब्राह्मणहरू नहुन पनि थिए सक्छन्, तर अहिलेका जो ब्राह्मणहरू राखिन्छन् ती ब्रह्मचारीहरू सबै सिद्धि प्राप्त गरेका बाबा महर्षि गुरुकुलमा अध्ययन गरेका पण्डितहरूबाट यो यज्ञ हुँदैछ। र यस यज्ञमा जो पनि हाम्रा समाजमा रहेका गुरुजीहरू हुनुहुन्छ, जसको शुद्धता छ, जोसँग चाहिँ त्यो अध्ययन समाजले जसलाई चाहिँ सिफारिस गरेको हुन्छ र उहाँहरूबाट चयन गरेर उहाँहरूद्वारा चाहिँ गरिने यो यज्ञ भएको हुनाले यो यज्ञ चाहिँ कर्ता, स्वयं कर्ता बनेर गरिने र महर्षि फाउन्डेसन एउटा आयोजकको रूपमा उहाँहरू कर्ताहरूलाई एउटा संयोजन गर्ने भूमिका मात्रै निर्वाह गरेर यसलाई गरेको हुनाले र कुनै यसबाट चाहिँ लक्ष्य, केवल लक्ष्य चाहिँ शान्तिको लागि, राष्ट्रको उन्नतिको लागि, विश्व कल्याणको लागि गरिने यज्ञ भएको हुनाले अरूले गरेको घर बनाउन, नाला बनाउन, पुस्तकालय बनाउन, अनाथालय बनाउन किसिमको त्यो यसलाई ठेकादारको रूपमा गरिएको यज्ञ होइन। यो यज्ञ विशुद्ध वैदिक विधिबाट गरिने यज्ञ भएको हुनाले यो यज्ञको महत्त्व अत्यन्तै ठुलो छ।
हस्,
र यस यज्ञमा सम्पूर्ण देशवासी, हाम्रो जति पनि हाम्रा दाजुभाइ, आमा दिदीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, यो यज्ञको कर्ता बन्नुहोस्। सानो रकम घरबाट एउटा सानो भए पनि एउटा कार्तिकको दिनमा, कार्तिकमा त्यतिकै पनि दान गर्नु भनिन्छ होइन, कार्तिकको कालो फ्याँक्नु भनिन्छ।
मतदान गर्नुहुन्छ।
अलिकति दान गरेर भए पनि, थोरै भए पनि अहिले हामीले 1,11,000 रुपियाँ मानार्थ आजीवन सदस्य, 51,000 रुपियाँ दिनुभयो भने त्यो आजीवन सदस्य भनेका छौँ। तर तपाईँ कुनै पनि यज्ञमा, पूजामा तपाईँ जानुहुन्छ, जाँदाखेरि तपाईँले ती ब्राह्मण पण्डितहरूलाई चाहिँ यसो टिको लाएर दक्षिणा दिन मन लाग्छ, 5-5 रुपियाँ दिनुभयो भने पनि, 1111 जना वैदिक ब्राह्मणहरूलाई 5-5 रुपियाँ दिनुभयो भने पनि तपाईँले 5,000 5,500 रुपियाँ दिनुपर्ने हुन्छ। 10-10 रुपियाँ दिनुभयो भने पनि 11-12 हजार रुपियाँ दिनुपर्ने हुन्छ। 50-50 रुपियाँ दिनु पर्यो भने पनि यसो टिको लाएर दिन मन लाग्छ, दान गर्न मन लाग्छ। धेरै दिएको पनि होइन, 50 रुपियाँ दिएको एउटा बाहुनलाई, एकजना ब्राह्मणलाई 50 रुपियाँ दिएको 55,000 रुपियाँ खर्च हुन्छ। त 100-100 रुपियाँ दिन मन लाग्यो, मसँग पैसा छन्, म 100 रुपियाँ दिन्छु एउटा ब्राह्मणलाई गरेर, 1111 ब्राह्मणलाई म 100-100 हिसाबले दिन्छु भन्दाखेरि 1,11,000 रुपियाँ हुन्छ। तपाईँले त्यो दिएको भनेको तपाईँको दान, तपाईँको यज्ञ, तपाईँको कर्म सम्पत्तिको शुद्धिकरण पनि हो, तपाईँको आत्मशुद्धिकरण हो। त्यसै कारणले तपाईँ यसको कर्ता बन्नुहोस्। तपाईँलाई धेरै ठुलो रकम पनि गरेको छैन, तपाईँले त्यो यज्ञलाई आएर कर्ता बनेर जोडिएर तपाईँ आफूले गर्नुहोस् र तपाईँका घरमा रहेका वास्तु दोषहरू, तपाईँका चाहिँ गृह दोषहरू, पितृ दोषहरू, तपाईँका शनि ग्रह दोषहरू भए, कालरात्रि दोष, राहु दोषहरू भए, कालसर्प योगहरूका दोषहरू भए, यी आदि सम्पूर्ण दोषहरूबाट यसले यज्ञबाट तपाईँले कर्ता बनेपछि मुक्त हुनुहुनेछ। तपाईँको परिवारमा सुख शान्ति स्याल, तपाईँका अप्ठ्यारा व्यवसायहरू कामहरू रोकिएका छन् भने त्यो रोकावट खुल्नेछ। त यसरी यज्ञको धेरै ठुलो महत्त्व भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो यज्ञमा जोडिएर कर्ता बनेर बसिदिनको लागि पनि म सादर आग्रह गर्दछु।
हस्, जय गुरुदेव।
जय गुरुदेव। र यो बोल्ने अवसर आज दिनुभएकोमा म स्पेस फोर होइन, स्पेस फोर यो टेलिभिजन र यो टेलिभिजनको परिवारसहित हाम्रो आदरणीय माधव भूषालजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जय गुरुदेव।
व्यस्त समय उपलब्ध गराइदिनु भयो, यसका लागि विशेष धन्यवाद। हजुर, स्पेस 4K। जय गुरुदेव। समादरणीय दर्शकवृन्द, ध्यान महत्त्वपूर्ण विषयवस्तु हो। ध्यानमा पनि अरू ध्यानहरूभन्दा विशिष्टतम ध्यान, जसले एउटा सरलतम उपायबाट व्यक्तिलाई दिव्य शक्ति प्राप्त गर्न सहयोग गर्दछ, सत्वगुण प्राप्त गर्न सहयोग गर्दछ, ध्यानी बनाउनका लागि सहयोग गर्दछ। यो विषय के हो, ध्यान के हो, ध्यानको उपलब्धि कसरी प्राप्त गर्न सकिन्छ, सामान्यभन्दा सामान्य व्यक्तिले कसरी ध्यानस्थ अवस्थामा पुग्न सक्दछन् र विभिन्न किसिमका नकारात्मक भावहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर लामो समयसम्म नेपाल महर्षि वैदिक फाउन्डेसनमा आबद्ध रहनुहुने र महर्षि महेश योगीको विचारलाई अवलम्बन गर्नुहुने र भावातीत ध्यानको प्रशिक्षकका रूपमा रहनुहुने विशिष्ट व्यक्तित्व आदरणीय माधव प्रसाद अर्याललाई हामीले यी विविध विषयका बारेमा जिज्ञासा राखेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। जय गुरुदेव।
जय गुरुदेव।
यहाँलाई मैले धेरै यो ध्यानका विषयमा धेरै आम जनमानसको पनि जिज्ञासा रहेको हामीले पाइरहेका छौँ। ध्यान भनेको के रहेछ
ध्यान भनेको मनको प्रवाहलाई शान्त हुन दिने एउटा विधि हो र यसलाई विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ। मनलाई शान्त हुन दिने, मनलाई आनन्दित हुन दिने, मनको गतिशीलतालाई न्यूनीकरण गर्ने र अन्तमा परम शान्ति, परम आनन्द, चैतन्यताको अनुभूति गराउने। त यो विधिलाई चाहिँ ध्यान भनिन्छ सामान्यतया।
र भावातीत ध्यान?
अब भावातीत ध्यानले वास्तवमा ध्यानको चाहिँ वास्तविक विधि हो भन्छु मैले। भाव अतीत भन्ने शब्दबाट भावातीत बनेको छ पदावलीबाट। भाव भनेको विचार हो, अतीत भनेको विचारबाट पर हुने प्रक्रिया हो। अब प्रक्रिया भन्दाखेरि यसमा अलिकति क्रियाकलाप भन्ने जस्तो लाग्न सक्छ, शब्दै प्रयोग नगर्ने हो भने बुझ्न पनि गाह्रो हुन्छ फेरि। तर वास्तवमा भावातीत हुने प्रक्रिया हो, हुने विधि हो यो हो।
आफै हुने।
भाव भनेको विचार, विचारबाट पर हुने। यो वास्तवमा कुनै पनि ध्यानको विधि भनेकै भावातीत हुनु नै हो। तर अब प्रक्रियाहरू फरक फरक हुन्छन्। त भावातीत ध्यानमा महर्षिले परिभाषित गरे अनुसार यो एउटा सरल, स्वाभाविक, प्रयासहीन, गणितीय सिद्धान्तमा आधारित, विज्ञानका सिद्धान्तमा आधारित एउटा ध्यानको विधि हो, जहाँ हाम्रो सचेत जागृतिलाई, अङ्ग्रेजीमा यसलाई कन्सियस अवेरनेस पनि भनिन्छ, त्यो कन्सियस अवेरनेसले विचारहरूको अनुभूति गर्दै विचारलाई छोड्दै, विचारको अनुभूति गर्दै विचारलाई छोड्दै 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 ग्रेजुअल्ली, सिस्टमेटिकल्ली, क्रमबद्ध हिसाबले शून्यको, शान्तिको, विशुद्ध चेतनाको, अनन्त अखण्ड प्रकृतिको प्रज्ञाको अनुभूति गर्ने विधि, जसलाई उहाँले अद्वैत वेदान्तको परम्पराबाट आधुनिक विज्ञान सम्मत ढङ्गले संसार सामान्य प्रस्तुत गरेको एउटा वैदिक विधि हो यो। र उहाँले चाहिँ भनेअनुसार यो चाहिँ नितान्त वैज्ञानिक पनि विधि हो, गणितीय सिद्धान्तमा आधारित विधि हो यो। किन हो भन्नुहुन्छ भने विज्ञानले हामीलाई दिएको ठुलो योगदान के छ भन्नुहुन्छ भने विश्व ब्रह्माण्डमा कुनै पनि पदार्थहरू यी सबै ऊर्जा हुन् र पदार्थ या ऊर्जा जति बाहिरिन्छ, जति बाहिरी स्तरमा आउँछ त्यो त्यति कमजोर हुन्छ र पदार्थ जति सूक्ष्ममा जान्छ त्यति सामर्थ्यवान हुन्छ या शक्तिको भण्डारमा जान्छ।
जति सूक्ष्मतम।
त्यसैले वर्तमान भौतिक शास्त्रीहरू भन्छन् finer layers in nature Are always powerful than the surface level of the object. Atomic, subatomic levels are highly energetic field in creation. प्रकृतिमा जति सूक्ष्ममा जान्छ त्यति शक्तिको भण्डारमा जान्छ। त्यसैले यही कुरालाई भगवान कृष्णले भन्नुभएको थियो, निस्त्रैगुण्य भवार्जुन, अर्जुन तपाईँ बाहिरको यो तनावग्रस्त संसारबाट, चिन्ताग्रस्त एउटा अवस्थाबाट तपाईँ मुक्ति प्राप्त गर्नको लागि तपाईँले ममा समर्पित हुनुपर्छ या भित्र आउनुपर्छ अनन्त शान्तिमा। किनभने भगवान कृष्णले त त्यही प्रतिबिम्बित गर्नुहुन्छ आत्म परमात्माको। त्यसैले ममा समर्पित हुनुहोस्, निस्त्रैगुण्य भवार्जुन। नि भनेको भित्र हुनु हो, त्रय भनेको जागृति, स्वप्न, सुसुप्ति। यो संसारबाट तपाईँ एउटा छुट्टै अनुभव गर्नुहोस्, शान्तिको, आनन्दको, त्यसमा हुनुहोस् भन्नुभएको छ उहाँले। भव अर्जुन भनेको हो जानुस् नभनेर हुनुहोस् भनेको फेरि।
बाबा अर्जुन।
अनि त्यहाँ मात्रै भइराख्ने पनि होइन, फेरि हामी क्रियाशील हुनुपर्ने हुन्छ। त्यसैले उहाँले अगाडि भन्नुहुन्छ योगस्थ कुरु कर्माणि। योग भनेको यही सत्ताको नाम हो, शून्यको, शान्तिको, आनन्दको, जसलाई आधुनिक विज्ञानले युनिफाइड फिल्ड भन्छ, यौगिक सत्ता, योगको सत्ता, जसलाई भगवान कृष्णले भन्नुभएको थियो योगस्थ। योग भनेको युनिफिकेसन, एकत्वमा, शान्तिमा, आनन्दमा सर्वशक्तिमान सत्ताको अनुभूति गरेर अनि क्रियाशील हुने हो। अब मनको यदि स्वाभाविक प्रवृत्ति आफै आनन्दित हुने हो, आनन्दको खोजीमा लागिरहेको हुन्छ यो, र हामीभित्रै आनन्दको सागर छ भनेर यी मनोवैज्ञानिकहरूले जुन भने त अनि प्रयास के को लागि गर्नु पर्यो त?
आफै लागेको छ।
त यो त जान्ने र नजान्ने टेक्निक हो। तपाईँले जान्नु भएको छ भने तपाईँ शान्त हुन सक्नुहुन्छ, तपाईँ जान्नु भएन भने जतिसुकै तपाईँले प्रयास गरे पनि तपाईँ शान्त हुन सक्नुहुन्न।
सक्नुहुन्छ।
र म
अब यो मैले यहाँलाई जोड्ने, कतिपयले एकदमै बिर्सन्छु भन्नुहुन्छ, ध्यान गर्दै गर्दाखेरि यो कुरा म हटाउँछु हटाउँछु भन्नुहुन्छ, त्यो प्रयास गरेका कारणले गर्दा असफल भएको हो कि वा अरू कुनै कारणले गर्दाखेरि यहाँनिर चाहिँ बाधा पुर्याएको छ कि बिर्सन्छु भनेको कुरा बारम्बार आइरहेको छ भन्ने किसिमको जिज्ञासा पनि आउने गर्दछ।
अवश्य
भावातीत ध्यानमा त्यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ?
भावातीत ध्यान वास्तवमा स्वाभाविक प्रवृत्ति हो। त्यसैले म बिर्सन्छु भनेर हामीले ध्यान गर्ने हो भने त्यो झन् उग्र भएर आउँछ। यो स्वाभाविक हो। यो विचार भनेको कस्तो हो भने अलिकति नकारात्मक उदाहरण दियो भन्नु होला, सर्प जस्तो हो। सर्पलाई तपाईँले केही नगर्ने हो भने त्यसले केही पनि गर्दैन, तर त्यसले जिस्कायो भन्ठाने हो या जिस्काउनु भयो भने त्यसले अनि ठुङ्ने हो तपाईँलाई।
केही गर्दैन,
त्यस्तै विचारहरू पनि म नियन्त्रण गर्दिनँ, हामीले सुन्ने गर्छौँ, सर यो विचारलाई हटाउने कोसिस गर्छु, झन् मेरो त विचार आउँछ। तपाईँले हटाउने कोसिस जब गर्नुहुन्छ, एक्टिभिटी गर्नुहुन्छ भने यो त झन् उग्र भएर जान्छ।
शक्ति त्यहाँ प्रयोग गरियो।
हो, त्यो जबरजस्ती भयो। किनभने ध्यान भनेको त बगिरहेको नदीमा पौडी खेलेर तलतिर जाने जस्तो हो। तपाईँ विपरीत दिशातर्फ पौडी खेल्नुभयो भने त तपाईँलाई त सङ्घर्ष हुन्छ, होइन? त सङ्घर्षले मात्रै जीवन परिवर्तन हुने भए, रक्तपातले मात्रै जीवन परिवर्तन हुने भए, दुःखले मात्रै सुख पाइने भए सबै मान्छे सुखी हुन्थ्यो नि त। त्यसैले विचारलाई हटाउने कोसिस गर्ने होइन, विचारलाई बुझ्ने हो। विचार स्वाभाविक हुन् हो।
त्यसलाई स्वाभाविक रूपमा लिने, ग्रहण गर्ने।
तपाईँ आउने हेर्नुहोस्, आउने विचार स्वाभाविक आइरहेको हुन्छ, हाम्रो स्ट्रेस रिलिजको मेकानिजम हो त्यो। अब ध्यानको अवस्थामा ल्याउनु चाहिँ हुँदैन। तपाईँ ल्याउनु भयो भने तपाईँ एक्टिभिटी, क्रियाकलापको क्षेत्रमा हुनुहुन्छ। किनभने ध्यान भनेको त क्रियाकलाप त होइन, यो त विपरीत कुरा हो। त्यसैले हामीले ध्यानमा चाहिँ मनलाई शान्त हुने मेकानिजम उपयोग गर्ने हो, न कि क्रियाशील हुने।
ध्यानले व्यक्तिलाई स्वस्थ हुनका लागि सहयोग गर्छ अथवा निरोगी हुन सहयोग गर्छ या रोग नै लाग्नबाट जोगाउँछ?
कुरा एउटै हो। स्वस्थ भनेको के हो तपाईँ हेर्नु, विचार गर्नुहोस्।
आफ्नो अवस्था
स्वस्थ हो, आफूमा स्थापित हुने भनेको। आफू भनेको के हो?
जुन स्वरूप हो त्यही।
हाम्रो आद्य स्वरूप। हाम्रो आद्य स्वरूप के हो त? शून्य हो, शान्ति हो, होइन, आनन्द हो, परम आनन्द हो। त्यही परम आनन्दबाटै विश्व ब्रह्माण्ड चलेको छ। त्यसैबाट हाम्रो शरीर उत्पन्न भएको छ, त्यसैबाट हाम्रो विचार उत्पन्न भएको छ, त्यसैबाट सम्पूर्ण चिज चाहिँ निर्मित हुने हो। त्यसैले त्यो सत्ताको अनुभव गर्ने भनेको प्रकृतिको अनुभव गर्ने हो, प्रकृतिको सत्ताको, शून्यको सत्ताको, शान्तिको सत्ताको। यसलाई भौतिक शास्त्रीहरू ग्राउन्ड स्टेट भन्छन्, जहाँबाट सम्पूर्ण सब एटमिक पार्टिकल्स र फोर्सेसहरू उत्पन्न हुन्छन्, आणविक शक्ति उत्पन्न हुन्छ, मलिक्युलर शक्ति उत्पन्न हुन्छ, डिएनए उत्पन्न हुन्छ, हाम्रो कोषहरू सेलुलर लेभलको चाहिँ उत्पन्न हुन्छ, हाम्रो यो शरीर, वनस्पति, वीर, पाखा, प्राणी सम्पूर्ण चिजहरू त्यही सत्ताको मेनिफेस्ट हुने हो। र स्वस्थ भनेको त्यो सत्ताको अनुभूति गर्न जान्ने कलालाई भनिन्छ। र रोग लाग्ने भनेको म सरल तरिकाले बताउँछु, जब व्यक्ति त्यो प्रकृतिको सत्ताबाट टाढिन्छ नि, हो त्यो रोग मात्र होइन, त्यहाँबाट गरिबी हुन्छ, त्यहाँबाट पीडा हुन्छ, त्यहाँबाट सफरिङ दुःख हुन्छ, नकारात्मकता हुन्छ, यहाँसम्म कि भ्रष्टाचार हुन्छ। भ्रष्टाचार गर्नु भनेको तपाईँको अनन्त अखण्ड प्रचुरताको सत्ता जुन छ, अनन्त सृजनशीलताको सत्ता हुन्छ, अनन्त आनन्दको सत्ता हुन्छ, त्यहाँबाट जब व्यक्ति विमुख हुन्छ, टाढिन्छ, अनि नकारात्मकताहरू सुरु हुने हुन्छ। त्यसैले हामीले प्राचीन सभ्यतादेखि सुन्दै जान्दै बुझ्दै आयो कि भने नो दाइ सेल्फ, तपाईँको आफूलाई तपाईँले चिन्नुहोस्। तपाईँ आफूलाई चिन्ने भन्ने कुरो त्यति सजिलो छैन। हामीले के भन्छौँ, तपाईँको भिजन चिन्नुहोस्, मिसन चिन्नुहोस्, काम के हो चिन्नुहोस्, त्यो होइन, त्यो लक्ष्य चिन्नुहोस् त्यो भन्नु खोजेको, त्यो त सधैँ डेफिनेसन हो नो दाइ सेल्फको।
लक्ष्य जिन्नुहोस्।
त वास्तविकता के हो त? तपाईँ शून्यबाटै बनेको तत्त्वम असि तत्त्वमस्यादि लक्ष्यम या अहम ब्रह्मास्मि, मै त विश्व ब्रह्माण्ड रहेछु, म नै त त्यही सर्वसामर्थ्यमान प्रकृति रहेछु। I am created in the image of God, म त्यही सत्ता त मेनिफेस्ट भएको रहेछ र म त्यही जाने रहेछु, त्यसैबाट परिचालित रहेछु भनेर जब रियलाइजेसन गरिन्छ त यो हो स्वस्थ भनेको।
ध्यानको लक्ष्य चाहिँ के होला?
आफूमा ध्यानका लक्ष्यहरू अब दुई खालका लक्ष्य भन्न सकिन्छ।
प्रयोजन भनौँ।
व्यावहारिक लक्ष्यहरू यो धेरै मान्छेहरूलाई मनपर्छ। हाम्रो अवेरनेसको विकास हुनु, जागरुक बन्नु, हरेक चिजमा जागृतिको विकास गर्नु, हाम्रा एक्टिभिटीहरू, हाम्रो अध्ययन, हाम्रो प्रोफेसन, हाम्रो बाँकी जिन्दगीप्रति जागरुक हुनु। के को लागि हो त जिन्दगी? आनन्दको लागि, आनन्दप्रति जागरुक हुनु। त त्यस्तै स्वस्थ बन्नु व्यवहारिक लक्ष्य हो ध्यानको। अनि हाम्रो व्यवहार कुशल बन्नु, कोही पड्किरहेछ भने पनि आनन्दित तरिकाले, ऊ पनि मेरै भाइ त हो, ऊ पनि मेरै छोरा त हो, हो यसको अनुभव गर्नु, समाजमा शान्ति स्थापना गर्नु, मुलुकमा शान्ति, विश्वमा शान्ति, यी व्यवहारिक तुरन्त देखिने लक्ष्यहरू हुन्।
भाइचाराको रूपमा लिने, वसुधैव कुटुम्बकम।
अब अलि ठुला लक्ष्य, धेरै दार्शनिक कुरा गरेर भन्नु होला यहाँले, आत्मसाक्षात्कार गर्नु, निर्वाण प्राप्ति गर्नु, यो बुद्धिज्मको टर्मिनोलोजी हो। निर्वाण प्राप्ति या इनलाइटनमेन्ट, मोक्ष प्राप्त गर्नु, लिबरेसन प्राप्त गर्नु, स्वतन्त्रताको अनुभूति गर्नु। Boundaries are pins to everyone, कसैले पनि कसैको अधीनमा बस्न मन पराउँदैन। त्यो स्वतन्त्रताको अनुभूति त्यति बेला हुन्छ जब व्यक्ति ग्राउन्डेड हुन्छ, आफ्नै स्वको सत्तामा आफूमै जब स्थापित हुन्छ, त परम शान्ति, परम आनन्द, परम एउटा ब्रह्म सत्ताको अनुभूति गर्नु ध्यानको लक्ष्य हो, भावातीत ध्यानको लक्ष्य हो। त महर्षि प्रणीत भावातीत ध्यान यसरी सानातिना लक्ष्यहरू प्राप्त गर्दै जीवनका ठुल्ठुला महानतम भिजनहरू, मोक्ष प्राप्ति गर्ने, जन्म मृत्युको चक्रबाट चाहिँ बाहिर निस्कने, त यो चाहिँ ध्यानको लक्ष्य हो।
हस्, आफ्नो व्यस्त समय हाम्रो सनातन सभ्यता कार्यक्रमलाई उपलब्ध गराउनुभयो। महर्षिको महान अभियानमा यहाँ अगाडि बढ्नुभएको छ। दशकौँदेखि भावातीत ध्यानको एउटा प्रशिक्षकका रूपमा रहनुभएको छ। यो यात्राले पक्कै पनि विश्वको कल्याण गर्न सकोस्, हाम्रो तर्फबाट शुभकामना।
जय गुरुदेव।
जय गुरुदेव। समादरणीय दर्शकवृन्द, वेद नै व्यक्तिलाई पूर्ण बनाउने महत्त्वपूर्ण अस्त्र हो, यो एउटा दिव्यास्त्र हो र यो अस्त्रलाई प्रयोग गरेर हामीले अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन कल्याणमय हुन्छ, एउटा सकारात्मक मार्गतर्फ डोरिन सक्दछ। देशका जुनसुकै निकायमा रहने र जुनसुकै क्षेत्रसँग आबद्ध व्यक्तिहरूले महर्षि महेश योगीले देखाएको बाटोलाई अवलम्बन गर्नु आवश्यक देखिन्छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले जुन अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आयोजना गर्दैछ, यो यज्ञको कर्ता बन्न सक्यौँ भने आफू पनि एउटा पूर्ण व्यक्ति बन्न सक्दछौँ र विश्वलाई पनि पूर्ण बनाउन सक्दछौँ। तसर्थ यो महायज्ञ र महाअभियान अरू कसैको पनि होइन, यो आफ्नो हो, स्वयंको हो भन्ने मनन गरेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। यो बहुमूल्य अथवा यो महत्त्वपूर्ण क्षणलाई हामीले कदापि बिर्सनु हुँदैन, भुल्नु हुँदैन र यो क्षणमा आफूले एउटा कर्ता बनेर अगाडि बढ्नु हुन मेरो तर्फबाट पनि म निवेदन गर्दछु। समादरणीय दर्शकवृन्द, हामी वेदसँग जोडिन्छौँ, वैदिक वाङ्मयसँग जोडिन्छौँ, नेपालका धरोहरहरूसँग जोडिन्छौँ र महर्षि महेश योगीले देखाएको बाटोलाई हामीले मूल मर्म बनाएर अगाडि बढ्दछौँ।
दर्शकवृन्द, तपाईहरू पनि यो बाटोमा अगाडि बढ्नुहोस्। पक्कै पनि हरेकको जीवन धन्य हुन्छ, पूर्ण हुन्छ, सकारात्मक हुन्छ, सभ्य हुन्छ, सुसंस्कृत हुन्छ, आचारवान, नैतिकवान र चरित्रवान भएर अगाडि बढ्न सक्दछ। जय गुरुदेव।